प्रधानमन्त्रीबाट हट्दै गर्दा केपी शर्मा ओलीद्वारा देशवासीका नाममा सम्बोधन, सर्वोच्चको फैसला कार्यान्वयन गर्ने उल्लेख, अदालतमाथि खनिए ओली संविधान संशोधन गरेको आरोप। भोलिदेखि हामीले खोप दिन थाल्यौं भनेर तमसा सुरु हुने केपी शर्मा ओलीको दावी, संसद र सरकार सही सलामत रहला भन्नेमा शङ्का रहेको धारणा। प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त, 6 बजे शपथ ग्रहण कार्यक्रम। मन्त्री चयनका लागि प्रधानमन्त्री देउवा परामर्शमा, देउवा निकट स्रोत भन्छ सकेसम्म आजै अर्थ र स्वास्थ्य मन्त्री नियुक्तिको तयारी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी, मन्त्रीबारे छलफल गर्न जसपाको पनि बैठक बस्दै। राष्ट्रिय जनमोर्चा अझै सरकारमा जाने सम्भावना कम रहेको राष्ट्रिय जनमोर्चाको भनाई। सर्वोच्चको फैसलाले अराजकता निम्तिएमा न्यायालय जिम्मेवार रहने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको धारणा। ओलीले गरेका खराब काम नयाँ सरकारले सच्याउनु पर्ने कंग्रेस नेता सिंहको भनाई। महान्यायाधिवक्ता बडालले दिए राजीनामा, कार्यदलले माधव नेपाललाई बुझायो 10 बुँदे सहमति। वसुन्धराबाट 80,000 रुपैयाँ नक्कली नोट बरामद। पाल्पाको निस्दी गाउँपालिका 4 का वडा अध्यक्षको निधन। तल्लो अरुण जलविद्युत परियोजना विकासका लागि समझदारी पत्रमा हस्ताक्षर। इराकको कोभिड अस्पतालमा आगलागी हुँदा 50 जनाको मृत्यु र टोकियो ओलम्पिकमा नेपालको झण्डा गौरीका सिंहले बोक्ने। दर्शक महानुभाव नमस्कार। आज दिनभरिका महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएको छु म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्त महत्त्वपूर्ण भएका कारण अन्तिमसम्म हेर्नुहोला र आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका समाचारहरू सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गरेको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा विशेष सम्बोधन गर्नुभएको छ। सर्वोच्च अदालतले सोमबार संसद विघटन बदर गर्दै शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिएको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने बताउनु भएको छ। यो सँगै केपी शर्मा ओली अब निवर्तमान प्रधानमन्त्री हुनुभएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाको पालना गर्ने बताउनुभयो। सिंहदरबार छोड्नु अघि मंगलबार देशवासीको नाममा सम्बोधन गर्दै उहाँले फैसला पालना गर्ने कुरामा पार्टी स्पष्ट रहेको बताउनुभयो। सर्वोच्च अदालतको फैसलाले के कस्तो असर पार्छ त्यो समयको कसीमा परीक्षण हुने भन्दै उहाँले फैसला पालना गर्ने बताउनुभयो। सर्वोच्चको प्रयुक्त कतिपय भाषा शैली लोकतन्त्रमा विश्वास राख्ने प्रति चिन्तित बनाउने खालको रहेको ओलीको भनाइरहेको छ। यसैबीच निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाप्रति तीव्र असन्तुष्टि जनाउनुभयो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नुका साथै 149 सांसदको समर्थन जुटाएका शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको भोलिपल्टै ओलीले फैसलाको आलोचना गर्नुभएको हो। सिंहदरबार छाड्नु अघि टेलिभिजन सम्बोधन गर्दै ओलीले सर्वोच्च अदालतले संविधान संशोधन गरेको दावी गर्नुभयो। सर्वोच्चको फैसलाले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सन्तुलन भङ्ग भएको उहाँको दावी छ। यसले क्षणिक रूपमा कसैलाई हर्षित तुल्याउला, कसैभित्र विजेताको भाव पनि ल्याउला, उहाँले भन्नुभयो। तर लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुन जानेछ। 2052 सालमा पनि अदालतले राजनीतिलाई ट्र्याकभन्दा बाहिर लैजाँदा गम्भीर दुष्परिणाम ल्याएको भन्दै उहाँले संविधानको धारा 76(5) मा दलीय व्हिप नलाग्ने फैसलाको चर्को आलोचना गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सबै नेपालीलाई खोप सुनिश्चित गरेको दावी गर्नुभएको छ। सिंहदरबार छोड्नु अघि टेलिभिजन सम्बोधन गर्दै एमाले अध्यक्ष समेत रहनुभएका ओलीले नेपाल खोप उत्पादक नभए पनि छोटो समयमा नै नागरिकलाई खोपको व्यवस्था गरेको दावी गर्नुभयो। 1 करोड 31 लाख मात्रा खोप सुनिश्चित भएको र 2 करोडभन्दा बढी खरिदको प्रक्रियामा रहेको भन्दै उहाँले भन्नुभयो, अब हामीलाई खोपको अभाव छैन। आफ्नो नेतृत्वको सरकारले बन्दोबस्त गरेको खोपलाई नयाँ सरकारले आफूले ल्याएको भनेर प्रचार गर्न सक्ने ओलीको दावी छ। उहाँले भन्नुभयो, मलाई थाहा छ भरे वा भोलि बिहानबाट ल्याइदिएको खोप लगाइरहेको खोप लगाएको फोटो खिचेर अघिल्लो सरकार गयो, हामीले खोप दिन थाल्यौँ भनेर तमासा सुरु हुनेछ। ओलीले अघि भन्नुभयो, मानौ चट गरेर आजै ल्याएका हुन् कि जस्तो गरेर प्रचार गर्नेछन्, तर मलाई प्रचारको कम्पिटिसन गर्नु छैन, उहाँको भनाइरहेको छ। यसैबीच निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र संसद सही सलामत रहनेमा आफूलाई शङ्का रहेको बताउनुभयो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नुका साथै 149 सांसदको समर्थन जुटाएका शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको भोलिपल्ट आज टेलिभिजन सम्बोधनमा उहाँले अदालतप्रति आक्रोश पोख्नु भएको हो। अदालतको यो फैसलाको असरहरू आगामी दिनमा देखिने पनि उहाँले बताउनु भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। सर्वोच्च अदालतले मंगलबार अपराह्न 5 बजेसम्म देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। सोही अनुसार राष्ट्रपतिले मंगलबार दिउँसो देउवालाई प्रधानमन्त्री नियुक्त गरेको राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। शपथ ग्रहण साँझ 6 बजेका लागि तोकिएको उहाँको भनाइरहेको छ। यसैबीच सभापति शेरबहादुर देउवाको नेतृत्वमा बन्ने सरकारमा पहिलो चरणमा सहभागी मन्त्री छनौटका लागि नेपाली कंग्रेसका नेताहरू छलफलमा व्यस्त रहेका छन्। मंगलबार प्रधानमन्त्रीमा देउवाको शपथसँगै सानो आकारको मन्त्रीमण्डल बनाउने तयारी छ। उपसभापति विमलेन्द्र निधि, महामन्त्री पूर्णबहादुर खड्का, बालकृष्ण खाँड लगायतका नेताहरूसँग देउवाले परामर्श गर्नुभयो। आज बिहान महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता डाक्टर मिनेन्द्र रिजाल लगायतका नेताहरू पनि देउवासँग छलफल गर्न बुढा नीलकण्ठ पुगेका थिए। देउवा निवासमा बिहानदेखि कंग्रेस नेताहरूको भिड लागेको थियो। कंग्रेसका तर्फबाट पहिलो चरणमा 2 जना मन्त्री पठाउने तयारी भए पनि नामको टुङ्गो लागेको छैन। कसलाई मन्त्री बनाउने भन्नेमा छलफल भइरहेको छ, तर नाममा टुङ्गो लागिसकेको छैन। बुढा नीलकण्ठ स्रोतले भनेको छ, सकेसम्म आज अर्थ र स्वास्थ्य मन्त्रीको शपथ गराउने तयारी हो। देउवा निवास बुढा नीलकण्ठमा भेला भएका संस्थापन पक्षका नेताहरूले मन्त्री छनौटमा सतर्कता अपनाउन सुझाव दिएको जनाइएको छ। स्रोतका अनुसार आज नै संस्थापन पक्षबाट बालकृष्ण खाँडलाई मन्त्री नियुक्ति गर्ने सम्भावना रहेको जनाइएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। उनीहरूबीच सिंहदरबारमा भेटवार्ता भएको हो। देउवासँग छलफल गरेर प्रचण्ड सिंहदरबारबाट बाहिरिनु भएको छ। भेटमा सरकारमा सहभागी हुने मन्त्रीहरूको विषयमा छलफल भएको स्रोतले बताएको छ। सोमबार बिहान बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले कंग्रेस सभापति देउवासँग छलफल गरेर मात्र पार्टीको तर्फबाट सरकारमा जाने मन्त्रीको नाम टुङ्गो लगाउने निर्णय गरेको थियो। देउवा र प्रचण्ड बीच सरकारमा सहभागी हुने दल, उनीहरूले पाउने मन्त्रालय लगायतका विषय टुङ्गो लागेपछि आफ्नो पार्टीबाट मन्त्रीको नाम तय गर्ने बताइएको छ। माओवादीले पाउने मन्त्रालय र मन्त्रीहरूको नाम टुङ्गो लागिसकेको छैन। माओवादीभित्र यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएकाहरूलाई नदोहोर्याउने दबाव रहेको छ। शेरबहादुर देउवाले आज शपथ ग्रहणसँगै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी गर्नुभएको छ, तर कंग्रेसको तर्फबाट पनि मन्त्री बन्नेहरूको नाम टुङ्गो लागिसकेको छैन। सरकारमा पठाउने मन्त्रीबारे निर्णय गर्न नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक जारी छ। केन्द्रीय कार्यालय पेरिस टाढामा जारी बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारमा आफ्नो पार्टीबाट पठाउने मन्त्रीबारे निर्णय गर्ने एक नेताले बताउनुभयो। नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाले आज प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ। आज नै विपक्षी गठबन्धनलाई समेत समेटेर सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी देउवाले गर्नुभएको छ। सरकारमा जाने मन्त्रीबारे छलफल गर्न जनता समाजवादी पार्टी जसपाको उपेन्द्र बाबुराम पक्षको बैठक बसेको छ। छलफलका लागि उपलब्ध केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूको बैठक बोलाइएको नेता गंगा श्रेष्ठले जानकारी दिनुभयो। जसपा अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बन्ने चर्चा भए पनि अन्तिम टुङ्गो लागिसकेको छैन। सकेसम्म आजै जसपालाई समेत समेटेर सानो आकारको मन्त्रीमण्डल बनाउने तयारी कंग्रेस सभापति शेरबहादुर देउवाको छ। देउवाले अपराह्न प्रधानमन्त्रीको पदको शपथ ग्रहण गर्दै हुनुहुन्छ। सर्वोच्च अदालतले सोमबार साँझ 5 बजेभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। सरकारमा सहभागिताबारे निर्णय गर्न बिहानैदेखि कंग्रेस, माओवादी केन्द्र र जसपाका नेताहरू चाहिँ व्यस्त रहेका छन्। यसैबीच राष्ट्रिय जनमोर्चा आजै सरकारमा सहभागी हुने सम्भावना कम रहेको सो पार्टीकी उपाध्यक्ष दुर्गा पौडेलले बताउनु भएको छ। पार्टीको बैठक नै नबसेकाले सरकारमा सहभागी हुने सम्भावना कम रहेको उहाँको भनाइरहेको छ। बैठकपछि सरकारमा सहभागी हुने अथवा नहुने भन्ने विषय छलफल हुने र सरकारमा सहभागी हुने भए कसलाई पठाउने भन्ने विषयमा पनि छलफल हुने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतको फैसलाले देशमा अस्थिरता र अराजकताको श्रृङ्खला कायम भएमा न्यायमूर्तिहरू र न्यायालय पनि जिम्मेवार ठहरिने बताउनुभयो। संसद पुनर्स्थापनासँगै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले दिएको परमादेशप्रति आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले फैसलाले नेपालको राजनीतिमा दूरगामी नकारात्मक प्रभाव पार्ने निश्चित रहेको उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका खराब काम सच्याएर अगाडि बढ्न नयाँ सरकारलाई सुझाव दिनुभएको छ। सर्वोच्च अदालतको फैसलापछि मंगलबार कंग्रेस सभापति शेरबहादुर देउवा मंगलबार प्रधानमन्त्री नियुक्त हुँदै हुनुहुन्छ। नेता सिंहले ओलीले गरेका खराब कामलाई नयाँ सरकारले सच्याउनु पर्ने बताउनुभयो। 3 वर्षमा ओलीले गलत शासनका नाममा फोहोर डुङ्गुर थुप्रिएको छ। मंगलबार धुलीखेलमा आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो, ओलीले जति पनि खराब काम गरेका छन् त्यसलाई करेक्सन गरेर नयाँ सरकार जानुपर्छ।
उहाँको भनाइ छ। उहाँले ओली सरकारको गलत कामको भारी बोकिरहे कंग्रेसलाई आउँदो निर्वाचनमा घाटा हुने पनि बताउनु भएको छ। महान्यायाधिवक्ता रमेश बडालले राजीनामा दिनुभएको छ। सर्वोच्चको फैसलासँगै प्रधानमन्त्री परिवर्तन हुने भएपछि महान्यायाधिवक्ता बडालले राजीनामा दिनुभएको हो। बडालले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजीनामा पत्र बुझाउनु भएको छ। महान्यायाधिवक्ता बडालको आज विदाई भएको छ। 1 बजे विदाई कार्यक्रम राखिएको जनाइएको छ। प्रधानमन्त्री मार्फत राष्ट्रपतिलाई राजीनामा बुझाए 1 बजे विदाई कार्यक्रम पनि भयो बडालले भन्नुभएको छ। महान्यायाधिवक्ता सरकारको कानुनी सल्लाहकार हो। सोही हैसियतमा बडालले संसद विघटन विरुद्धको मुद्दामा सरकारको पक्षमा बहस गर्नुभएको थियो। सर्वोच्चले सोमबार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको थियो। सर्वोच्चको फैसला अनुसार देउवाले आज नै प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। नेकपा एमाले भित्रको विवाद समाधानका लागि गठित कार्यदलका सदस्यले मंगलबार वरिष्ठ नेता माधव कुमार नेपाललाई कार्यदल स्तरमा भएको 10 बुँदे सहमति बुझाएको छ। कार्यदलका सदस्यहरू भीम रावल, सुभाष नेम्वाङ र विष्णुप्रसाद पौडेलले वरिष्ठ नेता नेपाललाई सहमति पत्र बुझाएका हुन्। कार्यदलले आइतबार राति पार्टीभित्रको विवाद समाधानका लागि 10 बुँदे सहमति गरेको हो। कार्यदलमा जुटेको सहमति पत्र सोमबार अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइएको थियो। सहमति पत्र बुझाउन सोमबार भीम रावल बालुवाटार पुग्नु भएको थियो। अध्यक्ष ओली समूहको स्थायी कमिटी बैठक चलिरहेका बेला रावलसहित कार्यदलका सदस्यहरूले सहमति पत्र बुझाएका हुन्। टोखा नगरपालिका 5 वसुन्धराबाट 80,000 रुपैयाँ नक्कली नोट सोमबार दिउँसो प्रहरीले बरामद गरेको छ। महानगरीय प्रहरी प्रभाग तिलिङ्गेटारबाट खटिएको प्रहरीले अन्नपूर्ण हिमाल सुनचाँदी पसलबाट नक्कली नोट बरामद गरेको हो। अन्नपूर्ण हिमाल सुनचाँदी पसलमा सुन किन्ने बहाना बनाई बा 68 प 7110 नम्बरको रातो स्कुटरमा आएका दुईजना महिलाहरूले 2,80,000 रुपैयाँ नक्कली नोट देखाई गहना किन्न खोज्दा प्रहरी पुगेपछि उनीहरूले 80,000 नक्कली नोट छोडेर फरार भएका थिए। फरार महिलाहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पाल्पाको निस्ती गाउँपालिका 4 मित्यालका वडाध्यक्ष न्योबहादुर सुनारीको निधन भएको छ। नेकपा एमाले जिल्ला सल्लाहकार परिषद सदस्य समेत रहनुभएका 52 वर्षीय सुनारीको उपचारका क्रममा तानसेन स्थित लुम्बिनी मेडिकल कलेज प्रवासमा सोमबार निधन भएको परिवार स्रोतले जनाएको छ। स्वास्थ्यमा समस्या देखिएपछि सोमबार मेडिकल कलेज उपचारका लागि लगिएको थियो। सुनारीको कमजोरी महसुस हुने पहिलादेखिको समस्या र थप जटिलता आएर उपचारकै क्रममा निधन भएको गाउँपालिकाले जनाएको छ। सुनारीको निधनमा शोक वक्तव्य जारी गर्दै गाउँपालिका बन्द गरिएको छ। सङ्खुवासभा र भोजपुर जिल्लाको सीमा नदीमा बन्न लागेको 679 मेगावाटको तल्लो अरुण जलविद्युत परियोजना विकासका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रदेश 1 को सङ्खुवासभा र भोजपुर जिल्लाको सीमा नदीमा निर्माण हुने प्रस्तावित 679 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजनाको सर्वेक्षण अनुमति जारी गर्ने प्रयोजनका लागि नेपाल सरकार लगानी बोर्डको कार्यालय र SJVN limited इन्डियाबीच समझदारी भएको हो। पिकिङ रन अफ the रिभरमा आधारित उक्त परियोजनाको अनुमानित लागत 1300 मिलियन अमेरिकी डलर रहेको छ। आयोजनाको हालसम्मको 50% भौतिक प्रगति भइसकेको छ। 2075 चैत 15मा सम्पन्न लगानी सम्मेलनमा प्रस्तुत गरिएको उक्त परियोजनाका लागि प्राप्त प्रस्तावहरूमध्येबाट अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको प्रक्रिया अवलम्बन गरी 2077 माघ 16मा लगानी बोर्डले परियोजनालाई निर्माण, स्वामित्वकरण, सञ्चालन तथा हस्तान्तरण ढाँचामा विकास गर्न SJVN को प्रस्ताव छनौट गरेको थियो। कोरोना भाइरस संक्रमितको उपचार हुने इराकको एक अस्पतालमा आगलागी हुँदा 50को मृत्यु भएको छ। इराकको नसिरिया सहरको दक्षिणमा अवस्थित अल हुसेन अस्पतालमा सोमबार राति आगलागी भएको हो। 3 महिना अघि मात्र निर्माण गरिएको सो अस्पतालमा अक्सिजन प्लान्ट विस्फोट भएर आगो लागेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको अधिकारीहरूले बताएका छन्। समाचार एजेन्सी एपीका अनुसार अस्पतालका 70वटा शैय्या आगोमा जलेको जनाइएको छ। सो घटनापछि इराकका प्रधानमन्त्री मुस्तफा अल कदमीले अस्पताल प्रमुखलाई पक्राउ गर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। घटनाको विरोधमा बिरामीका आफन्तहरूले अस्पताल बाहिर प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले प्रहरीका गाडीहरू पनि जलाइदिएको जनाइएको छ। र जापानमा हुने विश्व खेलकुद महाकुम्भ ओलम्पिकमा नेपालको राष्ट्रिय झण्डा गौरिका सिंहले बोक्ने भएका छन्। नेपाल ओलम्पिक कमिटीले मंगलबार ओलम्पिक यात्रा नाममा पत्रकार सम्मेलन गर्दै जुलाई 23 देखि हुने टोकियो ओलम्पिकमा गौरिकाले नेपालको झण्डा बोक्ने जानकारी दिएको हो। ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले यसपटकको ओलम्पिकमा नेपालले राम्रो प्रदर्शन गर्ने अपेक्षा राखेको बताउनुभयो। यो पटक हामीले लामो समय तयारी गरेका छौँ, लगानी गरेका छौँ, उहाँले भन्नुभयो। आशा छ यसपटक राम्रो प्रदर्शन हुनेछ। जुलाई 23 देखि अगस्त 8 सम्म जापानमा हुने ओलम्पिकमा 33 खेलका 339 इभेन्ट हुनेछन् भने करिब 11,000 खेलाडीले सहभागिता जनाउने बताइएको छ।
हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।